नमस्ते सम्पूर्णमा, आज पनि तपाईहरु माझमा वर्ल्ड कप कसरी हेर्न सकिन्छ भन्ने विषयलाई आज प्रस्तुत गर्न गइरहेको छु। र सुरुमा क्रोम हुन्छ, क्रोमको जुन ब्राउजर खोल्नुहोला र लाइभ नेट टिभी एप्स जुन चाहिँ सर्च गरेर तपाईले पहिलो जुन चाहिँ अफिसियल पेज छ लाइभ नेट टिभीको त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि एन्ड्रोइड डाउनलोड फर एन्ड्रोइड भन्ने जुन चाहिँ आउँछ त्यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। एकछिन टाइम लाग्छ त्यसको लागि। यदि तपाईले मेरो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू हेर्नुहोला। यसै अननोन सोर्स चाहिँ अन गर्नुपर्छ, त्यसपछि बल्ल यसले इन्स्टल हुन मान्दछ। इन्स्टलिङ प्रोसेस हुँदैछ। र इन्स्टल भयो र यसलाई ओपन गर्नुहोला। जुन यो लाइभ नेट टिभीमा तपाईले देख्न सक्नुहुन्छ विश्वका विभिन्न टिभी च्यानलहरू हेर्न सक्नुहुनेछ र यसमा एउटा अप्सन आउँछ स्पोर्ट भन्ने, त्यो स्पोर्ट भन्ने अप्सनलाई एकचोटि क्लिक गरेर यहाँ सम्पूर्ण अरू स्पोर्ट सम्बन्धी चाहिँ तपाईको टिभी च्यानलहरू आइरहेको छ, जुन चाहिँ हामी चाहिँ सोनीबाट हेर्नेछौँ र सोनी 10 2 HD भन्ने जुन चाहिँ छ यसको जुन चाहिँ टिभी च्यानल, त्यसबाट मात्रै यसलाई हेर्न सकिन्छ र अन्य जुन चाहिँ वर्ल्ड कपको लागि च्यानलहरू छ त्यसबाट नै हेर्न सकिन्छ। आज चाहिँ हामी विशेष गरी सोनी 10 2 HD जुन चाहिँ च्यानल छ हो त्यो च्यानलबाट चाहिँ हेर्न सक्छौँ हामी। यसको लागि एउटा एमएक्स प्लेयर भन्ने एउटा मिडिया प्लेयर चाहिन्छ, जुन चाहिँ म्युजिक प्लेयर चाहिन्छ। त्यसले गर्दाखेरि अलि राम्रो क्वालिटीको आउँछ। यदि छैन भने डाउनलोड गर्नुहोला, मसँग अलरेडी छ र हामी ओपन गर्दैछौँ एमएक्स प्लेयर चाहिँ। ल देख्न सक्नुहुनेछ अहिले गेम चलिरहेको छ, जर्मनी भर्सेस मेक्सिको, 0-1 को अग्रताका साथ मेक्सिको अगाडि बढिरहेको छ। यतिखेर चाहिँ तपाईले देख्न सक्नुहुनेछ सोनी 10 2 HD भनेर त्यो च्यानलबाट आइरहेको छ। Thank you.